हेलो नमस्कार, this is me Manisha Rajbanshi, तपाईहरूको होस्ट। तपाईँहरू सम्पूर्णलाई आरबिटी च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अनमोल राई।
घर हजुरको?
म दमक झापामा बस्छु।
दमक झापादेखि यसपालि तिज मनाउन आउनुभएको छैन?
हजुर, अहिले चाहिँ मेरो स्कुलको लिभ पनि छ, भ्याकेसन छ। अनि अस्ति खासमा चाहिँ म यहाँनिर यस्तै प्रोग्रामहरूमा आएको थिएँ, मेरो प्राइड परेडको लागि, गाई जात्राहरूको लागि आएको थिएँ। र जस मैले चाहिँ यो छुट्टीले गर्दाखेरि पनि हाम्रो बिडिएसमा चाहिँ ब्लू डायमन्ड सोसाइटीमा चाहिँ तिज पनि मनाउने एउटा अवसर पाएको छु। त्यही भएर आज म तिज मनाउन आएको, मेरो फर्स्ट टाइम हो यसरी तिज मनाएको।
फर्स्ट तिज हो हजुरको होइन?
हजुर।
अनि हजुरले व्रत बस्नुभएको छ कि नै?
म व्रत चाहिँ बसेको छुइनँ, म अलिक व्रत बस्ने खालकोमा चाहिँ पर्दिनँ, तर पछि बस्छु होला, ट्राई गर्छु।
यति सानो एज हजुरको है, एट the age of कति पो तपाईँको?
हजुर, अहिले 16 लागेँ म।
एट the age of 16 अनि भर्खर 10 क्लासमा पढ्दै हुनुहुन्छ होइन? तपाईँ त नेपालकै सबैभन्दा यङ्गेस्ट हो नि त, यसरी अगाडि आउनु होइन, आफूले आफूलाई चिनाउनु होइन, कस्तो अनुभव फिल भइरहेछ अहिले?
एकदम रमाइलो लाग्छ र हुन्छ नि एकदम छुट्टै खालको भाइब्स पाउँछु। अब जस्ट म नै मात्र एउटा यङ्गेस्ट ट्रान्सजेन्डर भनेर भन्नाले पनि धेरैजना हुनुहुन्छ होला, हुनुहुन्छ पनि होला अब ट्रान्सजेन्डरहरू।
हजुर यसरी खुलेर आउनु भएको छैन?
जस मैले हजुर मैले त्यही भन्न आँटेको थिएँ, यसरी जस खुलेर मिडियामा चाहिँ अगाडि आउनु सक्नुभएको छैन होला, त्यही भएर चाहिँ अब मलाई चाहिँ एउटा यङ्गेस्ट ट्रान्सजेन्डर अहिलेको लागि चाहिँ भनेर चाहिँ एउटा ट्याग दिनुभएको छ भनौँ न।
जस्तो ट्रान्सजेन्डर कम्युनिटीले विशेष गरी तिज चाहिँ किन मनाउँछ त?
यस्तो तिज चाहिँ हाम्रो, म चाहिँ मेरो ओपिनियन चाहिँ के भन्छु भने हामी ट्रान्सजेन्डर चाहिँ अब मेल टु फिमेल एउटा ट्रान्जिसन हुन्छ नि त। अब आफूले आफूलाई फिमेल भनेरै एउटा जिन्दगी बिताइन्छ, एउटा फिमेलको रूपमा, महिलाको रूपमा, नारीको रूपमा भनौँ। अनि त्यही भएर हामी पनि नारी नै हो, एउटा मानिस नै हो, ह्युमन बिङ हो। त्यही भएर हामीले नारीको एउटा चाडबाड मनाउनुपर्छ जस्तो पनि लाग्छ है, नारी भएर। अनि त्यही भएर पनि मलाई चाहिँ त्यो कारणले चाहिँ मनाएको जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुरलाई फ्यामिली सपोर्ट कतिको छ त? फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स, स्कुलहरूमा प्रिन्सिपल सरहरूले के भन्नुहुन्छ त?
मेरो त एकदम धेरै सपोर्ट छ है। मलाई यो ओपन अप हुनुको लागि मलाई हेल्प गर्नुभएकै मेरो फ्यामिली फ्रेन्ड्सले हो। अनि मेरो स्कुलमा पनि त्यस्तो बुलिडहरू हुने छैन, एकदम राम्रो छ। मेरो चाहिँ क्लुनी स्कुल हो, क्रिस्चियन स्कुल हो। अनि एकदम राम्रो पोजिटिभ रेस्पोन्स आएको थियो है म यसरी ओपन अप हुँदाखेरि। अनि मलाई कति हेल्प पनि गर्नुहुन्छ अब बिङ अ डिफ्रेन्ट पर्सन भएर। अनि जस अहिलेसम्म नराम्रो केही पनि आएको छैन, एकदम सपोर्ट।
पुरा सपोर्टिभ हुनुहुन्छ त्यसो भए। अनि कति वर्षमा हजुरलाई थाहा भयो कि म अरूभन्दा अलिक डिफ्रेन्ट छु, किन यस्तो भइरहेको छ भन्दाखेरि कति एजमा चाहिँ हजुरलाई त्यस्तो थाहा भयो?
जस म सानैदेखि नै अब बायोलोजिकल छोरा भएर जन्मे पनि एकदम छोरीले गर्ने कामहरू रुचाउँथेँ। अब जस्तै कि म सानैदेखि अब स्कर्टहरू लगाउनु मन लाग्ने है, मम्मीलाई म एकदम केटीको लुगाहरू चाहिँ एकदम किन्नु लगाउँथेँ। मलाई मम्मीले केटीको लुगा किनेर ल्याइदिनु भने एकदम खुसी हुन्थेँ। र जब मलाई मम्मीले यस्तो लाइक हुन्छ नि केटाको लुगा किनेर ल्याइदिनुहुन्छ नि, त्यतिखेर चाहिँ लाइक त्यस्तो खालको एक्साइटिङ खालको त्यस्तो हुँदैन थियो।
हजुर
र मलाई सानैदेखि मम्मीले किनी पनि दिनुहुन्थ्यो होइन। अनि त्यसरी त्यसरी नै अब अलिक बढ्दै गएँ बढ्दै गएँ। नोटिस चाहिँ लाइक हुन्छ नि मैले रियलाइज चाहिँ गरेको थिइनँ क्या अब मेरो यस्तो खालको व्यवहार छ भनेर। तर हुर्किनै अझै बढ्दै गएँ नि, अनि चाहिँ चस चस, हजुर थाहा हुँदै गयो, चस चस मलाई हुँदै थाहा भयो अब मेरो त्यस्तो पो छ त, यस्तो छ भन्ने खालको हुँदै गयो।
हजुर हजुर अझै थाहा हुँदै गयो।
अनि चाहिँ अहिले बिस्तारै बिस्तारै मलाई हेल्प गरेर चाहिँ।
भर्खर क्लास 10मा पढ्दै हुनुहुन्छ है, सीको प्रिपरेसन पनि चलिरह होला होइन?
हजुर। हजुर,
अनि फ्युचर प्लानिङ चाहिँ के छ हजुरको? के पढ्छु, यो पढेर चाहिँ म अगाडि बढ्छु, के छ हजुरको त्यस्तो प्लानिङ?
मेरो फ्युचर प्लानिङ चाहिँ भन्नाले स्टडी चाहिँ म एकदम आफूले जतिसम्म सकेसम्म चाहिँ म कम्प्लिट गर्छु, मैले कति पढ्न सक्छु त्यति चाहिँ म कम्प्लिट गर्छु भनेर चाहिँ एउटा गोल राखेको छु होइन।
हजुर
अनि लाइक अब फ्युचरको लाइक एमको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले एम चाहिँ अहिले डिसाइड गरेको छुइनँ। I just want to be a successful transgender, त्यति नै हो।
हजुर अहिले पढ्दै हुनुहुन्छ, यसरी कन्टिन्यू नै छ?
हजुर, एकदम कन्टिन्यू नै छ, राम्ररी फ्लोमै गइरहेको छ स्टडी। कहिलेकाहीँ तलमाथि हुन्छ तर फेरि कभर अप भइहाल्छ।
एकदमै ब्युटिफुल देख्नु भएको छ है। अनि तपाईँको पहिलो तिज है, तपाईँलाई ह्याप्पी तिज पनि।
हजुर।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ त?
हजुर, अन्त्यमा के भन्न चाहन्छु भने तपाईँलाई धेरै धेरै thank you so much भन्न चाहन्छु है। हामीले आज भेट्यौँ, एकदम रमाइलो लाग्यो र मेरो फर्स्ट टाइम तिज मनाएको हो है। अनि एकदम फर्स्ट टाइम तिज मनाएको मैले आज चाहिँ। र म यस बिडिएस नेपाललाई चाहिँ एकदम धेरै thank you so much भन्न चाहन्छु, किनकि हजुरहरूले गर्दाखेरि मैले आज यसरी तिज मनाउनु अवसर पाएको छु। Thank you so much भन्न चाहन्छु।